एकै सिजनमा एउटै टिमले दुई बिल्कुल फरक अनुहार देखायो। एक खेलमा एक बलमै 15 रन खाएर घुँडा टेक्यो, अर्को खेलमा 5 ओभरमै विपक्षीलाई 7 रनमा 6 विकेट झारेर तिरीमिरी बनायो। क्रिकेटमा यस्तो विरोधाभास कमै भेटिन्छ, जहाँ एउटै टिमले एक दिन नमिठो रेकर्ड बोक्छ, अर्को दिन अर्को टिमलाई फुटबल जस्तै स्कोरमा विपक्षीलाई ध्वस्त पार्छ। यदि तपाईले क्रिकेटमा चरम आरोह अवरोह देख्न चाहनुहुन्छ भने त्यो हो गत सिजनको एनपीएलमा चितवन राइनोजले देखाएका उदाहरण कहिले भेट्नुहुन्न। हो, आजको एक्स्ट्रा कभरमा हामी प्रस्तुत गर्नेछौँ चितवन राइनोजले गत सिजन देखाएका केही यस्ता दृश्य। नमस्कार, नेपाल भ्युजको एनपीएल विशेष एक्स्ट्रा कभरमा तपाईलाई स्वागत छ। म दिनेश नेउपाने। एक्स्ट्रा कभरमा हामी एनपीएलको दोस्रो सिजनका सम्पूर्ण गतिविधिको चर्चा गर्नेछौँ, साथै खेलको समीक्षा, खेलाडीको प्रदर्शन, समर्थकको जोस र एनपीएलका अनदेखा पललाई पनि एक्स्ट्रा कभरमा समेट्नेछौँ। पहिलो सिजनको नेपाल प्रिमियर लिग एनपीएल को एउटा खेलमा एउटा बलमा 15 रन बन्यो, त्यो पनि नमिठो रेकर्ड चितवन राइनोजका खेलाडी अमर सिंह राउटेलाको नाममा रह्यो। उनले विराटनगर किङ्स विरुद्ध त्यस्तो बल फ्याँकेका थिए। 11औं ओभरमा रौटेलाले पहिलो बलमा विराटनगरका मार्टिन गुप्टिललाई 1 रन दिए, दोस्रो बलमा बसिर अहमदले डट खेले, तेस्रो बलमा बसिरले 1 रन लिए र मार्टिन गुप्टिललाई स्ट्राइक दिए। चौथो बलमा गुप्टिलले अमरलाई छक्का प्रहार गरे। पाँचौं बलमा गुप्टिलले 1 रन लिएर बसिरलाई स्ट्राइक दिए। ओभरको अन्तिम बल अमरले नो बल फ्याँकेका थिए र उक्त बलमा बसिरले छक्का प्रहार गरेका थिए। अर्को बल पनि अमरले नो बल नै फ्याँके, बसिरले 2 रन लिए। तेस्रो बल पनि अमरले नो बल फाले र बसिरले कुनै रन लिएनन्। चौथो बल लिगल बल फालेका अमरलाई बसिरले चौका प्रहार गरेका थिए। यसरी 7, 3, 1 र 4 रन आएको थियो एक लिगल बलका लागि। यो खेल चितवनले 51 रनले हारेको थियो। अर्को थियो क्रिकेट खेलमा फुटबल टाइपको स्कोर। चितवनको पोखरा विरुद्धको खेल याद गर्नुभएको छ? क्रिकेट खेलमा फुटबल टाइपको स्कोर भनेर समर्थकले उडाएका थिए नि। चितवनका सोहेल तनवीर र रिजन ढकालले पोखराका ब्याटरलाई सुरुवातमै तिरीमिरी पारेका थिए। 5 ओभरमा पोखराले 7 रन बनाएको थियो, त्यो पनि 6 विकेट ढलिसकेको थियो। 162 रनको लक्ष्य पछ्याएको पोखरा कुनै बेला पनि खेलमा फर्किन पाएन। पहिलो ओभरको पहिलो बलमै कुशल भुर्तेललाई आउट पारेका तनवीरले दोस्रो बलमा भने चौका भेटेका थिए। तेस्रो र चौथो बल डट गराएका उनले पाँचौं र छैटौं बलमा दिलीप नाथ र वास्टे लिडेको विकेट पतन गराएका थिए। पहिलो ओभरमै 4 रन बनिसकेको पोखरालाई 5 ओभरमा 7 रन मात्रै जोड्न कति सङ्घर्ष भयो होला। दोस्रो ओभर बलिङ गर्न आएका रिजन ढकालले त्यो ओभर मेडन गरे। तेस्रो ओभरमा तनवीरले 2 रन दिँदा चौथो ओभरमा रिजनले पनि तनवीरकै पारामा बलिङ गरे। त्यस ओभरको पहिलो बलमै दिनेश खरेल, चौथो बलमा किरण ठगुना र अन्तिम बलमा माइकल लिस्कलाई रिजनले आउट पारे। रोचक के छ भने नि यी सबैलाई रिजनले एलबीडब्लु आउट पारेका थिए। दोस्रो ओभर मेडन गरेका रिजनले त्यस ओभरमा 1 रन मात्रै दिएका थिए। पाँचौं ओभर फेरि तनवीरले मेडन राखेका थिए। 5 ओभरसम्म तनवीरले 6 रन दिएर 3 विकेट र रिजनले 10 रन दिएर 3 विकेट लिइसकेका थिए। यो खेल चितवनले 87 रनले जितेको थियो। पोखरा 13.2 ओभरमा 74 रनमै अल आउट भयो। 3-3 ओभर बलिङ गरेका तनवीर र रिजनले क्रमशः 6 र 10 रन दिएका थिए। यो खेलमा Rijan player of the match पनि भएका थिए। 4 ओभरमा 3वटा नै विकेट लिएका लुक ब्याङ्केस्टाइनले भने 37 रन खाएका थिए। गत सिजन चितवनले देखाएको एउटा पावर त्यो हो समूह चरणमा कुनै पनि टिमले हराउन नसकेको सुदूरपश्चिम रोयल्सलाई हराएको थियो। सुदूरपश्चिम विरुद्ध पहिला ब्याटिङ गरेर 164 रन बनाएर 131मा 10 बल अगाडि नै अल आउट गरेको थियो चितवनले। ब्याटिङमा अफगानिस्तानका हसन स्किनाजीले 65 र नामिबियाका जान निकोलस लफ्टिटनले 18 बलमा 36 रन बनाएका थिए।
बलिङमा सबै बलरले राम्रो प्रदर्शन गरेका थिए। चितवनका सोहिल तनवीरले 1, रिजन ढकालले 2, कुशल मल्लले 2, रञ्जित कुमारले 1, जान निकोलस लफ्टीटनले 2 र अमर रौटेलाले 2 विकेट लिएका थिए। अर्को जित पनि चितवनको खतरनाक छ है। अर्को एउटा इन्ट्रेस्टिङ जित पनि चितवनले आफ्नो नाममा लेखेको छ। त्यो हो एनपिएलको उपाधि जितेको जनकपुरलाई पनि चितवनले हराएको थियो। यो खेलमा पनि चितवनले पहिला ब्याटिङ गरेको थियो। जनकपुरलाई हराउँदा कुशल मल्ल र रवि बोपाराले उत्कृष्ट पारी खेलेका थिए। मल्लले 41 बलमा 72 रन बनाउँदा रविले 32मा 44 रन जोडेका थिए। 181को लक्ष्य पाएको जनकपुर 2 ओभर बाँकी छँदै 148मा अल आउट भएको थियो। दुई फाइनलिस्ट टिमलाई हराएको चितवनले एउटा टिमसँग भने रोचक हार पनि बेहोरेको छ। त्यो हो लुम्बिनीसँगको हार। समूह चरणका 7 खेल खेल्दा लुम्बिनीले चितवन बाहेक कुनै पनि टिमसँग जित्न सकेको थिएन। चितवनले लुम्बिनीसँग 33 रनको हार बेहोरेको थियो। यो खेलमा कप्तान रोहितले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले 57 बलमा 80 रन र 4 ओभर बलिङ गरेर 4 विकेट लिएका थिए। हामीसँग यसपटकको चितवनको टिम चर्चा र खेलाडीहरूका विषयमा तयार एक सामग्री बाँकी नै छ। एकैछिन ब्रेक।
फेरिँदैछ स्वरूप, बन्दैछ नयाँ संरचना, नयाँ सिजन, नयाँ अध्याय, नयाँ जोशका साथ परिचित मैदानमा प्रेरित खेलाडी र समर्थकको जोश।
8 टोली 8 रणनीति, कसको रणनीति हुनेछ हिट, कसको रणनीति हुनेछ फ्लप।
गुलसनको छक्का, दिपेन्द्रको ब्याकफ्लिप, कुशलको पुल र सन्दीपको गुगली, ललितको सोलो अर्थोडक्स र अनिलको चिप सट हुनेछ कीर्तिमान तोड्ने सङ्घर्षको सन्धि।
मैदानभित्रदेखि मैदान बाहिरसम्म हरेक ब्याटर, हरेक बलर र समर्थकको क्रेज।
यो सिजन क्रिकेटको मात्रै होइन, यो हो क्रेजको कार्निभल।
नेपाल भ्युज प्रस्तुत गर्दछ एक्स्ट्रा कभर एनपिएल सिजन 2 को सबै गतिविधि, अपडेट र अनदेखा पलहरू सहित।
Catch every twist, every roar, every cover drive.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल भ्युजको एनपिएल विशेष एक्स्ट्रा कभर। अब पालो भएको छ चितवन राइनोजको टिम चर्चा र खेलाडीहरूका विषयमा तयार एक सामग्री। प्रस्तुतिमा हुनुहुन्छ एसएम श्रेष्ठ।
चितवन राइनोजले गत वर्षका मार्गी खेलाडी तथा कप्तान कुशल मल्ल सहित left arm spinner Rijan Dhakal, bowler Kamal Singh Airee, batsman Deepak Bohara, allrounder Amar Singh Rautela र पेसर गौतम केसीलाई रिटेन गर्यो। चितवनले यस सिजनका लागि अक्सनबाट देव खनाल, अर्जुन साउद, विपिन आचार्य, रञ्जित कुमार र विपिन रावललाई टिममा समावेश गरेको छ। Right hand batsman Dev Khanal top order batsman हुन्। देवको bowling style right arm off break रहेको छ। अन्डर 19 क्रिकेटमा 3 शतक प्रहार गर्ने देव एक मात्र खेलाडी हुन्। देव प्राय ओपनिङ र तेस्रो नम्बरमा ब्याटिङ गर्छन्। देवको नेतृत्वमा नेपालको युवा टोलीले 8 वर्षको प्रतीक्षापछि सन् 2024 को आइसिसी अन्डर 19 क्रिकेट विश्वकपमा सहभागिता जनाएको थियो। देवकै कप्तानीमा फाइनलमा युएईलाई हराउँदै नेपालले एसिया छनौटको उपाधि जितेको थियो। पहिलो सिजनमा उनी कर्णाली याक्समा थिए। अर्का खेलाडी हुन् Arjun Saud. Right hand batsman Arjun wicketkeeper batsman पनि हुन्। सन् 2022 नोभेम्बरमा युएई विरुद्ध अर्जुनले अर्धशतक प्रहार गरेका थिए। पहिलो सिजनमा भने अर्जुनले लुम्बिनी लायन्सबाट खेलेका थिए। यस्तै चितवन राइनोजले विशलिस्टबाट विपिन रावल, विपिन आचार्य र रञ्जित कुमारलाई टिममा भित्र्याएको हो। विपिन आचार्य अलराउन्डर हुन्। विपिनको bowling style right arm off break रहेको छ। विपिन लेफ्ट ह्यान्ड ब्याट्सम्यान हुन्। प्रधानमन्त्री कपमा Bipin best bowler of the tournament पनि घोषित भएका थिए। रञ्जित कुमार स्लो अलराउन्डरको भूमिकामा खेल्छन्। बलिङतर्फ Ranjit Kumar left arm orthodox bowler हुन्। विपिन रावल भने विकेट किपर ब्याट्सम्यान हुन्। उनी लेफ्ट ह्यान्डेड ब्याट्सम्यान हुन्। विदेशी खेलाडीको रूपमा भने चितवनले सोहेल तनवीर, रवि बोपारा, डेभिड मलान र सेफ जैवलाई भित्राएको छ।
सोहेल तनवीरको कुरा गर्दा उनी लेफ्ट आर्म स्पिनर हुन्। राजस्थान रोयल्सबाट खेलिसकेका, आइपिएल जितेका तथा पाकिस्तान सुपर लिग विजेता समेत रहेका तनवीरको सबैभन्दा ठूलो उपलब्धि उनी पाकिस्तान टिमबाट सन् 2009 को टी20 विश्वकप विजेता टिमको सदस्य हुन्। गत सिजन सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा पनि सोहेल तेस्रो नम्बरमा थिए। सोहेलले कुल 14 विकेट लिएका थिए। अब कुरा गरौँ अलराउन्डर रवि बोपाराको। उनी ओपनिङ र मिडल अर्डरमा ब्याटिङ गर्न सक्षम खेलाडी हुन्। 40 वर्षीय ब्याटिङ अलराउन्डर बोपाराले इङ्ल्यान्डका लागि 13 टेस्ट, 120 ओडिआई र 38 टी20आई खेलिसकेका छन्। राइट ह्यान्डेड ब्याट्सम्यान बोपारा गत सिजनको एनपिएलमा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा दोस्रो नम्बरमा थिए। डेभिड मलानको कुरा गर्दा David Malan left handed batsman हुन्। उनले 62 टी20 अन्तर्राष्ट्रिय खेलमा एक शतक र 16 अर्धशतक सहित 1892 रन बनाएका छन्। इङ्ल्यान्डले सन् 2022मा टी20 विश्वकपको उपाधि जित्दा मलान पनि टोलीमा समावेश थिए। यसैगरी उनले सन् 2023मा एक दिवसीय विश्वकप पनि खेलेका थिए। चौथो खेलाडीको रूपमा चितवनले सेफ जैबलाई भित्राएको छ। गत सिजन सुदूरपश्चिम रोयल्सबाट खेलेका जैबले यसपटक भने चितवनबाट खेल्ने भएका हुन्। गत सिजन सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा उनी चौथो स्थानमा थिए। उनले 9 खेलबाट 275 रन जोडेका थिए, जस क्रममा उनले 2 अर्धशतक पनि बनाएका थिए। ब्याटिङ अलराउन्डर जयबले पहिलो सिजनको उपविजेता सुदूरपश्चिम रोयल्सलाई फाइनल पुर्याउन मुख्य भूमिका खेलेका थिए। जयबले फाइनलमा 43 बलमा 69 रनको योगदान गरेका थिए। Jaib player of the tournament पनि घोषित भएका थिए।
हवस् त आजलाई एनपिएल विशेष एक्स्ट्रा कभर यति नै। एनपिएल सिजन 2 का दैनिक गतिविधि, रोचक घटना र अन्य जानकारीका साथ हामी अर्को सामग्रीमा उपस्थित हुनेछौँ। नेपाल भ्युजका डिजिटल प्लेटफर्म र nepalviews.com मा प्रकाशित सामग्री हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।